भारतले तटबन्ध बनाउने कुरा नेपालको भूभागमाथि सोझै त्यो अतिक्रमण हुन्छ र यस्तो कुरामा नेपाल सरकारले समयमा ध्यान दिनुपर्ने, परराष्ट्र मन्त्रालयले ध्यान दिनुपर्ने, गृह मन्त्रालयले ध्यान दिनुपर्ने अति आवश्यक कुरा हो। यो यत्रो विषय, यति संवेदनशील विषय त्यो समाचार माध्यममा आइसक्यो, त्यहाँबाट प्रतिनिधित्व गर्ने मान्य सदस्यले प्रतिनिधि सभामा बोलिसक्नुभयो, तर नेपाल सरकारको सम्बन्धित निकायले त्यसबारे केही पनि नबोल्ने, जानकारी पनि नगराउने, यो धेरै दुःखको कुरा हो।
सम्मानीय प्रधानमन्त्री अत्यन्त राष्ट्रवाद, अहिले यो देशकै अहिलेसम्म नभएको प्रधानमन्त्री, यति राष्ट्रवाद कोही प्रधानमन्त्री पनि थिएन। दुई सबै तटबन्ध गरेर खत्तम बनाइदियो अरे, त्यहाँ त गाउँै बस्न नसक्ने अवस्था छ, हेर्न जानुपर्ने अवस्था आएको छ। यो राज्यका निर्देशन सिद्धान्त नीति तपाईँ पनि त्यही समितिमा हुनुहुन्थ्यो मन्त्रीज्यू भनेको, त्यहाँ हेर्न दिए त हेर्ने हो नि भने जस्तो कुरा गर्नुभयो। मैले हेर्न पनि पाइँदैन भनेपछि हेऱ्यो भन्यो भने चाहिँ हेर्न पाइएला, त्यो हेर्न पनि नदिने अवस्था, उहाँको भनाइअनुसार हेर्न पनि पाइँदैन अरे।
यो महाकाली नदीमा जुन अहिले भारतद्वारा तटबन्ध निर्माण गरियो भनेको ठाउँ छ, आजभन्दा मलाई ठ्याक्क मिति त अहिले सम्झना भएन, तलमाथि नपरोस्, यो 2 वर्ष अगाडि महाकाली नदीमा धेरै ठुलो बाढी आयो। बाढी आएपछि त्यो बाढीले नेपालतर्फको भूभागलाई कटान गरेर एउटा वन कार्यालय अनि स्वास्थ्य कार्यालय लगायतका केही हाम्रा कार्यालय जो खलङ्गा सदरमुकामको छेउमा थिए तिनीहरू बगे। अनि बगेर त्यो वन कार्यालय र स्वास्थ्य कार्यालयको भवनको जुन सानो अवशेष थियो त्यो नदीले धार परिवर्तन गरेर पारिपट्टि अर्थात् नेपालबाट पश्चिमपट्टि गयो। म 1.5 वर्ष अगाडि त्यहाँ गएको थिएँ। त्यहाँ गएर त्यो त्यहाँका स्थानीय व्यक्तिहरूले यसरी महाकाली नदीले धार परिवर्तन गर्यो, बाढी आएर हाम्रो वन कार्यालयसहित 3-4वटा कार्यालय भवनहरू पनि बगायो, अहिले तिनीहरूको अवशेष त्यहाँ छ भनेर मलाई उहाँहरूले देखाउनु भयो। महाकाली नदी यतापट्टि नेपालतिर टाँसिएर यता धार परिवर्तन गर्यो, पहिले उतापट्टि बग्दो रहेछ, अनि त्यो बाढीको कारणले गर्दाखेरि यता आयो। र मैले त्यो हेर्नको लागि त्यहाँको प्रमुख जिल्ला अधिकारीजी अनि अनुसन्धानको प्रमुख र प्रहरी प्रमुख र केही त्यहाँका राजनीतिक दलका साथीहरूलाई लगेर म तल बगरमै गएँ। बगरमा गएपछि प्रत्यक्ष रूपमा ती भवनका त्यहाँका त्यो भवनका त्यो बालुवामा गाडिएका केही भागहरू माथि, त्यहाँदेखि त्यो गाडीको ठाउँबाट अझै पर भारतीय क्षेत्र अझै पर त्यस्तो त्यहाँ देखा पर्यो। त्यो देखा परेपछि मैले उहाँहरूलाई के भने भने यो भूभागसँग गाँसिएको कुरा यो त फेरि नदीदेखि पारी पर्यो भनेर कुनै पनि बेला हामीले गुमाउन सक्छौँ। तपाईँहरूले यस सम्बन्धमा गृह मन्त्रालय र सम्बन्धित निकायमा परराष्ट्र मन्त्रालयमा समेत जानकारी गराउनु भएको छ कि छैन भनेर मैले सोधेँ। उहाँहरूले के भन्नुभयो भने हामीले जानकारी गराइसकेका छौँ, मान्यजी पनि त्यहाँ जाँदाखेरि गृह मन्त्रालयमा जोडदोड दिनुभयो भने हामीलाई सजिलो हुन्छ र माथिबाट अहिलेसम्म हामीले निर्देशन प्राप्त नगरेको हुनाले यो गाह्रो परिराखेको छ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि म काठमाडौँ आएर मैले गृह मन्त्रालयका सम्बन्धित व्यक्तिहरूसँग फोन गरेर भने त्यहाँ यस्तो यस्तो छ, हाम्रो त्यो भूभाग गुम्न सक्दछ, हाम्रो देशमै टाँसिएका कतिपय भूभाग त अतिक्रमणमा परेका छन् भने नदीले धार परिवर्तन गरेर पारिपट्टि पश्चिमतर्फ गएको भाग त त्यो गुम्न सक्ने धेरै खतरा हुन्छ, गृह मन्त्रालयले समयमा ध्यान दियोस् र त्यो क्षेत्रमा के गर्नुपर्ने हो आवश्यक कारवाही गर्नु उचित हुन्छ भनेर मैले भने। त्यति भनेपछि सम्बन्धित व्यक्तिहरूले चाहिँ ठिक हो, हाम्रो ध्यान आकर्षित भएको छ, त्यहाँ हामी त्यस सम्बन्धमा काम कुरा गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि उहाँहरूले के गर्नुभयो कसो गर्नुभयो त्यो त मलाई जानकारी छैन, तर केही समय अगाडि त्यहाँबाट के कुरा आयो भने त्यो सञ्चार माध्यममा पनि आयो, त्यहाँबाट धेरै लामो समयसम्म प्रतिनिधित्व गर्ने माननीय दिलेन्द्र बडु जो दार्चुलाबाट धेरै लामो समयदेखि प्रतिनिधित्व गरिरहनु भएको छ, उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट को नेता पनि हो, उहाँले यो कुरा प्रतिनिधि सभाको बैठकमा पनि बोल्नुभयो केही दिन अगाडि। तर त्योभन्दा अगाडि त्यसको नक्सासहित सम्पूर्ण विवरण नेपालका प्रमुख समाचार माध्यमहरूमा प्रकाशित भइसकेको छ। र मैले त्यसपछि पहिले पनि म त्यो ठाउँमा गएको र मैले त्यो ठाउँ आफै हेरेको, त्यहाँ मैले अघि भनिहालेँ, त्यहाँका प्रशासक र प्रहरी सुरक्षा प्रमुखहरूलाई समेत लगेर, सशस्त्रको प्रमुख पनि हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूलाई लगेर मैले हेरेको। त्यस कारणले गर्दा मैले फेरि त्यो के हो त अहिले भनेर फेरि त्यहाँ मैले आफूले जानकारी लिएको थिएँ। त्यहाँ जुन मैले अघि आरम्भमा नै भने, महाकाली नदीमा बाढी आउँदाखेरि यतापट्टिका कार्यालयहरू पनि बगायो, धार पनि यतापट्टि च्यापेर परिवर्तन गर्यो। त्यसले गर्दा त्यो पारिपट्टि नदीको पश्चिमपट्टि पर्न गयो त्यो भाग हाम्रो। त त्यस्तो भूभागमा भारतले तटबन्ध बनाउने कुरा नेपालको भूभागमाथि सोझै त्यो अतिक्रमण हुन्छ र यस्तो कुरामा नेपाल सरकारले समयमा ध्यान दिनुपर्ने, परराष्ट्र मन्त्रालयले ध्यान दिनुपर्ने, गृह मन्त्रालयले ध्यान दिनुपर्ने अति आवश्यक कुरा हो यो। यत्रो विषय, यति संवेदनशील विषय त्यो समाचार माध्यममा आइसक्यो, त्यहाँबाट प्रतिनिधित्व गर्ने मान्य सदस्यले प्रतिनिधि सभामा बोलिसक्नुभयो, तर नेपाल सरकारको सम्बन्धित निकायले त्यसबारे केही पनि नबोल्ने, जानकारी पनि नगराउने, यो धेरै दुःखको कुरा हो र यो आपत्तिजनक कुरा पनि हो। किनभने राज्यको सबभन्दा पहिलो कर्तव्य देशको भूभागको रक्षा गर्नु हो र त्यसपछि नागरिकहरूको पनि रक्षा गर्नु हो। र अहिलेसम्म त्यस सम्बन्धमा सरकारको तर्फबाट कुनै कुरा नआएको हुनाले म पनि अचम्म परेको छु। म त्यही प्रदेशको बासिन्दा हुँ र हामी सबैलाई थाहा छ, त्यही दार्चुला जिल्लामा हाम्रो लिम्पियाधुरा, लिपुलेख र कालापानीमा भारतले अतिक्रमण गरेर कथित बाटोको उद्घाटन गर्दा देशभरिका देशभक्त जनताले, नेपालका जनताले आवाज उठाए र संसदमा त्यो आवाज उठ्यो। स्वयं नेपाल सरकारले पछि आफ्नो भूभागलाई समावेश गरेर नेपालको नक्सा, जो जनजन्तीको भाषामा चुच्चे नक्सा भनेर प्रचलित छ, किनभने हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुराको जुन भूभाग छ त्यो भूभागको यसो पश्चिमपट्टि, पश्चिम उत्तरपट्टि एउटा चुच्चो निस्केको हुनाले त्यसलाई चुच्चे नक्सा भनेर पनि सर्वसाधारण जनजीवनमा भन्ने गरिएको छ। त्यसरी सर्वसम्मतिले संसदबाट भारतले अतिक्रमण गरेको त्यो भूभाग हाम्रो आफ्नो नक्सामा राखेर समावेश पनि भयो, सर्वसम्मतिबाट पारित भएर त्यो नक्सा पनि आयो। र त्यही दार्चुला जिल्लामा पटक पटक यो कुरा उठ्ने गरेको छ। योभन्दा अगाडि पनि एकचोटि के भयो भने खलङ्गाबाट नजिकै क्षेत्रमा मैले पनि त्यो पनि आफै त्यहाँ निरीक्षण गरेको मैले हेरेको छु त्यो ठाउँ। खलङ्गाभन्दा अलिकति उत्तरतिर त्यो खलङ्गाकै छेउमा गएपछि पारिपट्टि भारतले एउटा सडक बनाइरहेछ। पोहोर साल के भयो भने भारतले सडक बनाउँदाखेरि ठुला ठुला ढुङ्गाहरू त्यो विस्फोटको कारणले गर्दाखेरि महाकाली नदीमा आए। ती यति धेरै ठुल्ठुला ढुङ्गाहरू आए कि त्यसले महाकाली नदीको धारलाई छेक्यो, छेकेर सबै हाम्रो खलङ्गा बजार बग्ने खतरा भयो। त्यो बेला पनि मैले गृह प्रशासनको त्यहीँबाट फोन गरेर भारत सरकारसँग आग्रह गरेर ठुल्ठुला ढुङ्गाहरू जसले महाकाली नदीलाई छेकेको छ, बर्खा लागेपछि त हाम्रो जम्मै सदरमुकाम बग्छ, यो भन्नु पर्यो भनेर त्यो बाढीको कारणले तल बगिसकेको अवस्थामा फेरि यहाँ माथिबाट ठुलो क्षति हुनसक्छ भनेर मैले त्यहाँ पनि त्यहाँका जिल्ला प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख उहाँहरूलाई त्यो बेला मैले भनेको थिएँ। त्यसकारण यस्तो यो संवेदनशील विषयमा यति महत्त्वपूर्ण हाम्रो आफ्नो भूभाग प्रत्यक्ष रूपमा सबैलाई थाहा छ, नाप नक्सामा त्यो हाम्रो हो, त्यहाँका ती भवनका अवशेषहरू मैले आफै हेरेको हुँ। त्यहाँको प्रमुख जिल्ला अधिकारीजी अहिले त्यो बेलाको त हुनुहुन्न त्यहाँ, त सायद प्रहरी प्रमुख पनि सरुवा भएर जानुभयो होला। यस्तो विषयमा हामीले गम्भीर रूपमा लिनुपर्छ र यसमा नेपाल सरकारको ध्यान आकर्षण गराउनुपर्छ। नेपाल सरकारलाई यो के भएको, हाम्रो यो समितिमा नेपाल सरकारले यसको बारेमा तथ्य जानकारी गराउनु पर्यो, संसदलाई जानकारी गराउनु पर्यो। हाम्रो यो समिति पनि संसदको एउटा, हामी सानो संसद भन्ने गर्छौँ, अङ्ग्रेजी भाषामा मिनी पार्लियामेन्ट भन्ने गरिन्छ, यसको सानो रूप संसदको भनेर हामीले भन्ने गर्छौँ। देशको भूभाग यसरी खुलेआम मिचिँदा सरकारको मौनता भनेको यो अत्यन्त आपत्तिजनक कुरा हो, यो दुःखलाग्दो कुरा पनि हो। त्यसकारण एउटा त त्यो, दोस्रो कुरा दुई देशको बिचको, कुनै पनि दुई देशको बिचको अन्तर्राष्ट्रिय कानुन अनुसार र नेपाल भारतको बिचको पनि त्यही नै हो, त्यसैबाट निर्देशित हुन्छ। कुनै पनि सिमानामा 10 गजा क्षेत्रभित्र कुनै पनि संरचना बनाउनु पर्यो भने दुई देशको बिचमा छलफल हुनुपर्छ। नेपालका कतिपय ठाउँमा पिलरहरू, सीमा स्तम्भहरू ढलेका छन्, भत्केका छन्, तर पनि भारतसँगको सहमति बिना नेपालले त्यो निर्माण गर्न सकिरहेको छैन। किनभने त्यो अन्तर्राष्ट्रिय कानुन बमोजिम र द्विपक्षीय सिमानाको एउटा स्थापित मान्यता बमोजिम एकअर्कासँग परामर्श गर्नुपर्छ, सहमति लिनुपर्छ। एक त यसै पनि भारतले हाम्रो खलङ्गा दार्चुलाको सदरमुकाम खलङ्गाको छेउमा बग्ने महाकाली नदीको हाम्रो 10 गजा क्षेत्रभित्र उसले तटबन्ध निर्माण गर्नुपर्दा यसै पनि अन्तर्राष्ट्रिय कानुन बमोजिम दुई देशको असल छिमेकीपनको सम्बन्ध बमोजिम उसले परामर्श गर्नुपर्ने हो, सहमति बमोजिम गर्नुपर्ने हो। त त्यसमा पनि मैले अघि नै यहाँहरूको अगाडि प्रस्तुत गरेँ, मैले आफैले प्रत्यक्ष रूपमा हेरेको प्रशासनको उपस्थिति सहित त्यो नेपालको भूभाग नदीको धार बदलिएर बाढीको कारणले गर्दा त्यहाँ ठुलो बाढी आएको थियो, हामीलाई थाहा छँदैछ। खलङ्गा बजारका धेरै घरहरू भएको यहाँहरूलाई सम्झना होला। नेपालका सबै सञ्चार माध्यममा धेरै ठुलो विषयको रूपमा यो आएको थियो। अब त्यो ठाउँमा त्यत्रो तटबन्ध पनि भारतले निर्माण गर्दा आफ्नो भूभाग मिचिँदा पनि चुप लाग्ने भनेको त यो राज्यको एकदम गैरजिम्मेवार काम हो, सरकारको एकदम गैरजिम्मेवार काम हो। र यस्तो खालको संवेदनशील विषयप्रति ध्यान नदिएर अनि अरू अरू कुरातिर अल्मल्याइरहने कुरा यो हुन सक्दैन। त्यसकारण मेरो विशेष मान्य सभापति ज्यू, मेरो विशेष आग्रह के छ भने यस विषयमा नेपाल सरकारले तुरुन्तै यो संवेदनशील विषय यत्रो दिनसम्म सार्वजनिक भइसक्यो, संसदमा त्यहाँको प्रतिनिधित्व गर्ने मान्यजीले उठाइसक्नुभयो, तर पनि सरकारले कुनै पनि मतलब नलागेको हुनाले 7 दिनभित्र, अझ सकिन्छ भने 3 दिनभित्र यो निर्देशक समितिलाई, यो संसदलाई नेपाल सरकारले त्यहाँको स्थिति के हो यथार्थ त्यो कुराको जानकारी गराउनुपर्छ र अन्तर्राष्ट्रिय कानुन बमोजिम र दुई देशको असल छिमेकी सम्बन्धको मान्यता अनुरूप जसरी भारतले त्यहाँ तटबन्ध बनाइरहेछ, यस सम्बन्धमा नेपाल सरकारले तुरन्त भारतसँग वार्ता गरोस् र त्यसको यथार्थबारे हामीलाई जानकारी गराओस् भनेर हामीले निर्देशन दिनुपर्छ। सँगसँगै यो फेरि दार्चुलाकै कुरा भएको हुनाले लिम्पियाधुरा लिपुले कालापानीको सम्बन्धमा जुन संसदबाट नेपालको नक्सा त्यो भूभागलाई समेटेर पारित भएको छ, अब त्यसलाई साँच्चीकै नेपालको हकभोग कायम गर्नको लागि नेपाल सरकारले के गर्दैछ, यो त्यही दार्चुलाको कुरा त्यसैसँग जोडिएको हुनाले यसबारे पनि यो अन्तर्राष्ट्रिय यो हाम्रो राज्यका निर्देशक नीति र दायित्वको सिद्धान्त सम्बन्धी निर्देशक जुन समिति छ, यो समितिलाई जानकारी गराउने कुरामा निर्देशन गर्नुपर्छ। किनभने हामी नेपालका नागरिकहरू, नेपाल सरकारले आफ्नो सिमाना अतिक्रमण भएको, मिचिएको, खुलेआम त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय कानुन मान्यता सिमाना सम्बन्धी विधिहरू मिचिएको अवस्थामा संसदलाई पनि जानकारी गराउनु पर्यो, नेपाली जनतालाई पनि जानकारी गराउनु पर्यो, आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि आवश्यक पाइला पनि चाल्नु पर्यो। यसको लागि हामीले त्यो निर्देशन दिनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
निर्माण भइराखेको र तटबन्ध गरिराखेको विषयमा अघि हाम्रा त्यहाँको प्रतिनिधि लामो समयदेखि गर्ने दिलेन्द्र बडु मान्यजीले नै उठाउनु भयो। यो 2 वर्ष अगाडिदेखिकै कुरा हाम्रा पूर्वमा के मान्यजीलाई भर्खरै राख्नुभयो। त्यो हामीले टिभीमा नि डङ डङ लडेको पनि देखाएको थियो कि फोटो कान्तिपुरदेखि लिएर सबैमा। अनि त्यति देखाउँदा पनि त्यहाँको विषयमा सम्मानीय प्रधानमन्त्री अत्यन्त राष्ट्रवाद, अहिले यो देशकै अहिलेसम्म नभएको प्रधानमन्त्री, यति राष्ट्रवाद कोही प्रधानमन्त्री पनि थिएन। 2 वर्षको दौडानमा त्यो नक्सा पनि आयो, सबै आयो। नक्सा आउँदै गर्दा अहिले चाहिँ त्यही जिल्लामा अब गाउँले बस्न नसक्ने स्थिति भयो। त्यो तटबन्धले ड्यामको पानीको वेग चाहिँ नेपालतिरै आउने हुनाले खलङ्गादेखि लिएर त्यो वनको जुन घरहरू बनिएको थियो त्यो सबै बगाउने स्थिति छ। त्यसको लागि रोक्ने कुरा, त्यसको लागि केही रोकथामको विषय नै केही उठाएको छैन। नक्सा आयो, अब अहिले नक्साको साथसाथै उनीहरूले पेलेर तटबन्ध चाहिँ नेपाललाई नै धक्काउने गरी त्यहाँ बस्ती नै उठ्दैछ। चुचे नक्सा त हामीले यहाँ सर्वसम्मतिबाट पास गऱ्यौँ। चुचे नक्साको त्यहाँ अधिकरण गरौँ त कहिले हो कहिले त्यो जिल्लै उठ्ने गरी चाहिँ उसले बाँध बाँधिदियो। त्यो विषयमा सरकारलाई चासो छैन। हामीले अस्ति मैले त्यहाँ त्यही जिल्लाबाट प्रतिनिधित्व गर्ने निर्वाचित सांसद अहिले मन्त्री नै हुनुहुन्छ, सबै तटबन्ध गरेर खत्तम बनाइदियो अरे त्यहाँ त गाउँै बस्न नसक्ने अवस्था छ, हेर्न जानुपर्ने अवस्था आएको छ। यो राज्यका निर्देशन सिद्धान्त नीति तपाईँ पनि त्यही समितिमा हुनुहुन्थ्यो मन्त्रीज्यू भनेको, त्यहाँ हेर्न दिए त हेर्ने हो नि भने जस्तो कुरा गर्नुभयो। मैले हेर्न पनि पाइँदैन भनेपछि हेऱ्यो भन्यो भने चाहिँ हेर्न पाइएला, त्यो हेर्न पनि नदिने अवस्था, उहाँको भनाइअनुसार हेर्न पनि पाइँदैन अरे भने जस्तो कुरा उहाँले गर्नुभयो। मैले भने हेर्न पनि नपाउँदा गजब भयो त। यस्तो राष्ट्रवादी सरकार हुँदा नि हाम्रो नेपालको भूमिमा हाम्रै उसमा चाहिँ लगेर बगाएर उतापट्टि गयो समावेश भएको हाम्रैमा चाहिँ लगाएको छ यो तटबन्ध अहिले हाम्रै भूभागमा। जस्तो हाम्रो माननीय भीमरावजीले भने जस्तै उहाँले गर्दा स्पोटै एरिया हाम्रै उसमा लगाउँदा पनि सरकार आँखा चिमेर बस्छ। कुन राष्ट्रवादी सरकार हो यो? कहिले गर्ने? सबै बगिसकेपछि कार्यान्वयन गर्ने हो कि त्यो ठाउँबाट विस्थापित गरेर राष्ट्रवाद हुने हो कि? यो कुराहरूलाई अहिले हाम्रो 2 दिन या 3 दिनभित्रमा सरकारसँग यो समितिले जानकारी लिनु पर्यो, प्रधानमन्त्रीलाई नै भन्नु पर्यो, अरूलाई भनेर होला जस्तो लाग्दैन मलाई। परराष्ट्र गृह सिरियल यो चाहिँ अत्यन्त राष्ट्रवाद प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई नै जानकारी गरिदियो भने समितिलाई सदनलाई त्यतातिर गइयो भने राम्रो होला, नत्र भने त्यहाँ जनताहरू त्यो घरमा बस्ने स्थिति हुँदैन। अब बर्खा लागेपछि सबै बग्छ।
अनि राष्ट्रवादको कुरा यहाँ मात्रै हुन्छ, जनता बगिसकेको हुन्छ, जनता कहाँ खोज्न जाने हो ठेगान छैन। त्यसको लागि त्यहाँ एकचोटि प्रधानमन्त्री र परराष्ट्र मन्त्री, गृहमन्त्री कुन कुन मन्त्रालयलाई भनेर हुन्छ उहाँहरूसँग जानकारी लिने र स्पोर्टमा गएर हेर्नै पाइँदैन भनेको छ। एकचोटि समिति गएर हेरेर पनि आएर त्यसको बारेमा त सत्य तथ्य त्यहाँको ल्याउन सकिन्छ, हेर्न सकिन्छ, सकिँदैन त्यतातिर गइयो भने प्रभावकारी होला। नत्र भने त नक्सा ल्याएका छौँ, यो ल्याएका छौँ भने तटबन्धले सबै बगाइरहेका छ, त्यो चाहिँ कहिले ल्याउने हो? त्यतातिर चाहिँ सरकारको ध्यान आकर्षण गर्नलाई सभापतिको मार्फत ध्यान आकर्षण गराउँदै दुई शब्द टुङ्ग्याउँछु। हस्, धन्यवाद।